नमस्ते अनि welcome back to my channel. आज म एक्सप्लेन गर्न जाँदैछु कान्तारा च्याप्टर 1 को। यो 2025 मा आएको Kannada epic period mythological action drama film हो। यो 2022 मा आएको कान्ताराको प्रिक्वल हो। कान्तारा हेर्नुभएको छ भने पहिले शिवको बुबा जंगलको एक ठाउँमा गएर हराएको देखाइन्छ। यो कान्तारा च्याप्टर 1 मा त्यही कुराको उत्तर दिएको छ र दुई तीनवटा भगवानको बारेमा पनि देखाएको छ। ढिलो नगरी ल है त सुरु गरौँ। मुभीको सुरुवात पहिलेको मुभीको सिन देखाउँदै हुन्छ, जहाँ शिवको बुबा भूताकोला रिचुअल्स गरेपछि रहस्यमय पाराले जंगलमा सर्कलमा हराउँछन्। शिवले सबै गाउँलेहरूसँग मेरो बुबा किन कसरी यहाँबाट हराउनु भयो भनेर सोध्छ। एकजनाले उसलाई यसको दन्तकथा छ भनेर भन्छ। उसले कस्तो दन्तकथा भनेर सोद्धा हामीलाई अब कथा देखाउन थाल्छ। धेरै वर्ष अघि त्यो ठाउँमा भगवानको गणहरू स्थापित हुनुभएको हुँदो रहेछ र त्यो ठाउँको नाम कान्तारा रहन गएको हुँदो रहेछ। पहिले उनीहरूको पुर्खामा एकजना वैदी भन्ने नाम गरेको केटी हुँदी रहेछ। माछा मार्ने क्रममा उसलाई एउटा ढुङ्गाले आकर्षित गर्छ। प्रकृतिलाई नै पूजा गर्ने मान्छे भएर होला गाउँलेहरूले त्यो ढुङ्गालाई पनि पवित्र ढुङ्गा भनेर पूजा गर्न थाल्छन्। त्यो समयमा एउटा बाङ्ग्रा भन्ने राज्य हुन्छ। त्यो राज्यको राजा विजयेन्द्र भने धेरै कठोर, क्रूर, निर्दय थियो। उसले ती जंगलमा बस्ने मान्छेहरूलाई कैदी बनाएर आफ्नो काम गराउँथ्यो। यो कुरा माइकाराले हेरिरहेको थियो। माइकारा एउटा स्पिरिचुअल गाइड हुन्छ। एक दिन राजा र उसको छोरा खोलामा नुहाउँदै गर्दा माइकारालाई माछा मारिरहेको देख्छ। उसलाई सैनिकहरूलाई भनेर मार्ने आदेश दिन्छ। तर माइकाराको थैलोबाट किम्ती मरमसला झरेको देखेर राजा लोभिन्छ, किनकि उसको राज्यमा त्यस्तो किम्ती खालको मरमसला जडीबुटी पाइँदैन थियो। भेटे राम्रो दाममा बेच्न पाइन्छ भनेर उसले माइकारालाई यो कहाँबाट ल्याइस् भनेर सोध्छ। माइकाराले यो मैले कान्ताराबाट ल्याएको भनेर जवाफ दिन्छ। अनि राजा छोरा र सैनिक बोकेर कान्तारातिर जान्छ। राजाले केही डरलाग्दा आवाजहरू सुनेर एउटा रुखमा आगो लगाउँछ। त्यति बेला जंगलको देवताहरू रिसाएर राजा र सबै सैनिकलाई मारिदिन्छ र एकजना कान्तारा बासीको जिउमा देव उत्रेर यो पवित्र जंगलमा जो पनि विनाशकारी सोचले पस्छ त्यसको रगत पनि माटोमा मिसिन्छ भन्दै चेतावनी दिन्छ। त्यसमा राजाको सानो छोरा राजशेखर भने जिउँदै हुन्छ। त्यहाँबाट भाग्न खोज्दा ऊ अर्को बासी भएको जंगलको खोलामा गएर बेहोस हुन्छ। तिनीहरू कडप्पा हुन्छन्। मेनली यो मुभीमा तीनटा ग्रुप छन्, नझुक्किनुहोला। एउटा हिरोको ग्रुप कान्तारा ट्राइब, उनीहरू देवहरूको पूजा गर्ने हुन्छन्। अर्को ग्रुप भनेको कडप्पा ट्राइब, यो ग्रुपले चाहिँ कालो जादुको प्रयोगले देवदेवीहरूको पावर मिसयुज गर्ने हुन्छ। र अर्को भनेको राजाको ट्राइब भन्नाले राज्य। राजशेखरले कान्ताराको शक्तिको बारे सबै कुरा कडप्पाको मान्छेहरूलाई भन्छ र राजा र कडप्पाहरू कता कता मिले जस्तै हुन्छ। यता कान्तारामा वैदीले एउटा कुवामा सानो बच्चा भेट्छ, जसलाई ठुलो बाघले सेभ गरेर राखेको हुन्छ। त्यो बच्चालाई वैदीले पाल्छ र बेर्मी नाम राखिदिन्छ। राजशेखरको पनि दुईटा बच्चा हुन्छ। एउटा बच्चाको चाहिँ हातखुट्टा केही नचल्ने हुन्छ। त्यो बच्चा एक जोडीलाई दिन खोज्दा बच्चाले आफै हातखुट्टा मजाले चलाउन थाल्छ। राजाले आफ्नो छोराछोरीलाई सानैबाट कान्ताराभित्र जानु हुँदैन, त्यहाँ ब्रह्म राक्षस बस्छ भन्दै डर देखाउन थाल्छ। छोराछोरी ठुलो भइसकेपछि राजाले आफ्नो छोरा कुलशेखरलाई राजा बनाउँछ। तर कुलशेखर भने घमण्डी, केही नजान्ने, कामै नलाग्ने, खाली मातेर बस्ने हुन्छ। उसले आफ्नो लागि मन्त्री पनि आफू जस्तै कामै नलाग्ने रोजेको हुन्छ। अनि दुवैजना मिलेर कान्तारामा छिरौँ भनेर सोच बनाउँछन् र सैनिकहरू लिएर कान्तारामा जान्छन्। त्यहाँ छिरिसक्दा उनीहरूले जीवजन्तुको शिकार गर्न थाल्छन्। बेर्मीहरूले उनीहरूमाथि हमला गर्छ, तर राजा र मन्त्री भाग्न सफल हुन्छ। बिचरा सैनिकहरू मर्छन्। त्यो सैनिकहरू मध्येमा एउटा सैनिकको सहयोगले उनीहरू राज्यभित्र छिर्छन्। कान्ताराको मान्छेहरू पनि कहिले जंगलबाट निक्लेको हुँदैन। बेर्मेमा भने नयाँ सिक्ने, जान्ने, नयाँ ठाउँ हेर्ने जिज्ञासाले उनीहरू त्यहाँसम्म पुग्छन्। राज्यभित्र पुगेपछि उनीहरूले मान्छेमाथि भएको गुलामी, कुटपिट, उनीहरूको मरमसलामा बाटर ट्रेड भइरहेको देख्छ। यो बीचमा बेर्मेको भेट राजकुमारीसँग पनि हुन्छ र फनी सिन्सहरू पनि छ। बेर्मेहरूलाई बजारमा तोडफोड गरो भनेर पक्रेर राजासम्म ल्याउँछ। कान्ताराबाट आएको भन्ने थाहा पाइसकेपछि राजाले उनीहरूलाई कैदी बनाउँछ अनि यातना दिन थाल्छ। तर यातना दिने मान्छे गल्छ, तर बेर्मेहरूलाई केही पनि भएको हुँदैन। बेर्मेले जेलर पेपेलाई गाँजा फुकाएर व्यापारको माध्यमबारे बुझ्छ। बुझेपछि पेपेलाई नै जेलभित्र बन्द गरेर भाग्छ। कान्तारा पुगेपछि बेर्मेहरूले राज्यमा बटुलेको अनुभव सुनाउँछ र आफै खेतीपाती गरी आफ्नो सामान आफै बेच्ने भन्छ। यो कुरामा जेलबाट बेर्मेहरूसँग भागेको वस्तुकारले पनि खेतीपातीको औजार बनाएर उनीहरूलाई मद्दत गर्छ।
अब आफ्नो सामान व्यापार गर्न बोबा र पेपेलाई फकाउँछन् र उनीहरू मानि पनि हाल्छन्। बोबा त्यो ठाउँको आधिकारिक पोर्ट हुन्छ, यानि कि त्यो ठाउँमा सामान ल्याउने लैजाने अधिकार दिने मान्छे हुन्छ। कान्ताराको मान्छेहरूले बाग्रावालासँग बराबरी भई व्यापार गरेको उनीहरूलाई मन परेको हुँदैन। राजकुमारी कान्तारावालासँग कुरा गर्न जान्छ र व्यापार गर्ने भए कर तिर्नुपर्छ भनेर भन्छ, जुन कुरा बेर्मेले हाँसी हाँसी टारेर जान्छ। व्यापार गर्ने क्रममा राजकुमारी र बेर्मे धेरै नजिक हुन्छन्, यतिसम्म कि राजकुमारीले उसलाई नुहाइदिन खोज्ने, कपाल धुने, नङ काटिदिने, तर बेर्मे पछि हट्छ। बेर्मेले राजकुमारीलाई तपाईमाथि दाग लाग्ला, लाग्यो भने मैसँग बस्नुपर्छ भनेर भन्छ। त्यसो भन्दा राजकुमारीले म पनि त्यही चाहन्छु, मलाई पनि कान्तारा हेर्न मन छ भनेर भन्छ। अनि बेर्मे त्यहाँबाट जान्छ। बेर्मेहरू कान्तारा फर्कन्छन्। राम्रो व्यापार भयो, अझै सामान लिएर जाने भनेर उनीहरू अझै सामान खोज्नलाई जङ्गलभित्र जान्छन्। भित्र जाँदै गर्दा उनीहरूले जङ्गली जनावरका आवाज सुन्छ। सतर्क भएर अगाडि बढ्छन्। त्यति बेला पछाडिबाट एउटा ठुलो बाघ आउँछ, जुन सिधै बेर्मेतिर अघि बढ्छ। उसको साथीहरूले बाघको ध्यान भड्काउन अरू जनावरको आवाज निकाल्छ र पनि बाघ सिधै बेर्मेतिर अघि बढ्छ। बेर्मे पनि डराई डराई बाघको आँखामा हेर्छ। त्यति बेला बाघको आँखा बल्छ। त्यसरी नै बेर्मेको पनि आँखा बल्छ। हेर्दाखेरि बाघले उसलाई पावर दिए जस्तै देखिन्छ र बाघ त्यहाँबाट जान्छ। त्यो त्यही ठाउँ हुन्छ जुन मुभीको सुरुवातमा वैदीले माछा मार्ने क्रममा ढुङ्गा भेटेर स्थापित गरेको हुन्छ। अब उनीहरू पनि बाघको पछि पछि अझै भित्र जान्छन्। भित्र जाँदै गर्दा उनीहरूको काठको मसाल आफै निभ्ने, जहाँ गए पनि घुमी फेरि त्यहीँ आइपुग्ने र कान दुख्ने गरी तीखो आवाज आउने हुन्छ। त्यो ठाउँमा कुनै कालो जादु भए जस्तो। बेर्मेले एउटा रुखबाट बाँदरको लास झार्छ। त्यो लास झरिसकेपछि त्यस्तै लास अरू रुखबाट थुप्रै झर्छन्। त्यसपछि उनीहरू आरामले मरमसला टिप्न थाल्छन्, तर त्यहाँ कडप्पा ट्राइब आइपुग्छ र उनीहरू बीच खत्रै लडाइँ पर्छ। बेर्मेलाई कडप्पा ट्राइबको सरदारले मार्नै आँटेको हुन्छ। त्यति नै बेला पछाडिबाट फेरि त्यही बाघ आएर त्यो सरदारलाई लगेर जान्छ। लग्दै गर्दा हामीलाई सुरुको बेर्मे सानो हुँदा बाघले उसलाई सेफ राखेको सिन देखाउँछ। यसको मतलब यो बाघ त्यही बाघ रहेछ र अहिले पनि उसले बेर्मेलाई सेफ राखिरहेको रहेछ भन्ने कुरा बुझ्छौँ। दुवै ट्राइबमा मान्छे मरेको हुँदा दुवै ट्राइबहरू पीडामा हुन्छन्। बेर्मेहरूले कान्तारा आइसकेपछि लडाइँ परेको र बाघले उनीहरूलाई त्यहाँ भित्रसम्म लगेको भन्ने कुरा सुनाउँछ। यस्तो कुरा सुनिसकेपछि उनीहरूले बेर्मेहरूलाई कडप्पाको राज खोल्छन्। सुरुमा कडप्पाहरू मद्दत माग्दै कान्तारातिर आएको थियो। कान्तारावालाहरूले पनि उनीहरूलाई माया लागेर बस्न दिए। बस्दै जाँदा देवको शक्ति देखेर देवलाई काला जादु गरेर देवको शक्ति युज गर्न खोज्छन्। त्यति बेला पार्वती माताले बाघ देवतालाई पठाउनु भयो र कान्तारावालाहरूलाई बचाउनु भयो। तर अहिले पनि उनीहरू जङ्गलभित्र काला जादु गर्दै बसेको छ भन्छ र बेर्मेलाई तेरै हातले त्यो दीक्षा बन्धन मतलब घेरेको ठाउँलाई फुकाउनु भयो भन्छन्। कडप्पाहरूले अघि बाँदर मारेर झुन्डाएको त काला जादु गरेर दिशा भड्काउन गरेका रहेछन्। त्यसैले केटाहरू जता गए पनि फर्केर त्यही ठाउँमा आइपुगेका रहेछन्। यता राजालाई राजकुमारी र बेर्मेको नजिकी अनि व्यापारको बारे खबर आउँछ र कान्तारामा हमला गर्ने कुरा आफ्नो बुबालाई सुनाउँछ। बाउले उसलाई कराउन थाल्छ। त्यति बेला राजा शेखर अचानक बिरामी हुन्छ। आफ्नो बुवाले उसको कान्तारा जाने प्लानमा केही दखल नगरोस् भनेर 2 दिन अचेत भएर सुत्ने दबाई खानामा मिलाएको हुँदो रहेछ। अब राजा गएर सबै कान्तारावालाहरूलाई मार्न थाल्छ र गाउँ नै जलाइदिन्छन्। गाउँका मान्छेहरू भने देवलाई पुकार्न थाल्छन्। त्यति बेला बेर्मे र उसको साथीहरू मरमसला खोज्न जङ्गलभित्र गएको हुन्छ। रुई कराई गरेको आवाज सुनेर बेर्मेहरू गाउँतिर आत्तिँदै आउँछन्। बेर्मे आउँदै गरेको राजाले देखिसकेपछि बेर्मेका आमाको घाँटी काटेर मारिदिन्छ। बेर्मे त्यो देखेर रिसले आगो हुँदै त्यो कुवाबाट हाम फालेर राजालाई मार्न भनेर जान्छ। त्यो कुवाबाट हाम फाल्दा बेर्मेमाथि गुलिका देवले पोजेस गर्नुहुन्छ अनि राजालाई गुलिका देवले मार्नुहुन्छ। माइकारा आएर गुलिका देवलाई शान्त गराउँदै बेर्मेको शरीरबाट निकाल्छ। यता राजा शेखर पनि होसमा आउँछ र छोराको मृत्युपछि फेरि राजा बन्छन्। ब्रह्म कलश रिचुअल गर्नलाई तयारी सुरु हुन्छ। पानीबाट शिवलिङ्ग निकाल्दा शिवलिङ्ग चर्केको हुन्छ। पुजारीले देवगण रिसाउनु भएको छ, तपाईहरूले देवगणको अपमान गर्नुभएको छ, त्यसैले देवगणहरू आएर बस्दैनन् भनेर राजा र राजकुमारीलाई सुनाउँछ। राजकुमारीले अब के गर्दा हुन्छ भनेर सोद्धा पुजारीले जबसम्म देवगणहरू सन्तुष्ट हुँदैनन् ब्रह्मकलश हुँदैन भनेर भन्छ। अनि राजकुमारी 3-4 जना सेना बोकेर कान्तारातिर जान्छन्। बिना अनुमति कान्तारा छिरेकोमा सबै सेनालाई मार्छन्, तर बच्चा र स्त्रीमाथि हात उठाउँदिनौ भनेर राजकुमारीलाई केही गर्दैनन्। राजकुमारीले कान्तारावासी अगाडि घुँडा टेकेर माफी माग्दै देवलाई भित्राउने र समान्तर रूपमा बसौँ भनेर प्रस्ताव राख्छिन्। यता देवको अनुमति लिइसकेपछि कान्ताराका मान्छेहरूले राजकुमारीको प्रस्ताव स्वीकार्छन् र धुमधामका साथ ब्रह्मकलश रिचुअल पुरा गर्छन्। ब्रह्मकलश रिचुअल राम्ररी सम्पन्न भयो भनेर राजाले सबैजनालाई बेर्मेलाई पनि धन्यवाद दिँदै सुनको शिवलिङ्ग उपहार दिन्छन्। अब राति राजाले सपनामा सिंहासनमा माइकारालाई बसेको देख्छ। माइकाराले राजालाई पापको घडा भरिँदैछ, भक्तिको नाममा नकर्म गर्न देव चाहिएको थियो तँलाई भन्दै हकार्छ अनि राजा तर्सिँदै बिउजिन्छ। यता फेरि बेर्मेलाई पनि नराम्रो सपना आउँछ। सपनामा माइकारालाई काला जादु गरेर मारेको र माइकाराले आँसु झारेको देख्छ। बिउजेर बाहिर हेर्दा सबै बच्चाहरू बिरामी भएको हुन्छ। पूजा गर्दा कडप्पा ट्राइबहरूले देवलाई बन्दी बनाएको कुरा बुझ्छन्। अब यहाँ आएर फेरि अर्को ठुलो राज खुल्छ। राजाको जुन बच्चा सुरुमा हातखुट्टा नचल्ने हुन्छ त्यो बच्ची राजकुमारी हुँदो रहेछ। उसलाई कडप्पाहरूले नयाँ जीवन दिएको हुँदो रहेछ। देवहरूलाई ल्याउने, देवहरूको पावर लिने यो सब प्लान राजकुमारीको हुँदो रहेछ। अनि राजकुमारीले राजालाई कान्तारामा एट्याक गर्नुपर्छ भनेर पनि उक्साउँछिन्। अब बेर्मेले पनि सबै कुरा बुझेपछि बाङ्रा राज्यमाथि एट्याक गर्ने निधो गर्छ। अब वार सुरु हुन्छ। राजा र राजकुमारी अझै शक्तिशाली बन्न कडप्पाहरूसँग मिलेर पूजा गर्छन् र अघि बेर्मेबाट काटेको नङ कपाल बेर्मेलाई कमजोर बनाउन पूजामा प्रयोग गर्छन्। अब राजामा मरेको राजकुमारको आत्मा आउँछ। त्यसैले राजकुमारीले आफ्नो बुवालाई पनि दादा भन्छे। त्यसपछि उनीहरू कान्तारा ट्राइबसँग लडाइँ गर्न भनेर जान्छन्। अब उनीहरू काला जादुको मद्दतले धेरै शक्तिशाली भएको हुन्छ। कान्ताराको मान्छेहरूलाई सजिलै मार्न थाल्छन्। बेर्मेलाई पनि उनीहरूले आफ्नो अघि टिक्न हम्मे हम्मे पार्छन्। त्यति बेला माइकारा आएर बेर्मेलाई कुवामा जान सल्लाह दिन्छ अनि आफू गएर राजालाई रोक्न खोज्छ, तर सक्दैन। माइकाराले भने जस्तै बेर्मे त्यही कुवामा पस्छ। भित्र हेर्दै जाँदा गुफामा बेर्मेले शिवलिङ्ग र देवीको शक्ति भएको त्रिशूल देख्छ। त्यहाँ ठुलो ठुलो आवाज आइरहेको हुन्छ। हेर्न जाँदा विशाल शरीर भएको ब्रह्म राक्षस भनौँ कि अब नन्दी भनौँ, धागो जस्तो वस्तु हातमा खेलाउँदै बसेको हुन्छ। बेर्मेलाई देख्ने बित्तिकै बेर्मेमाथि हमला गर्छ। बेर्मे ब्रह्म राक्षससँग लड्ने क्रममा उछिटिएर गएर त्रिशूल समात्न पुग्छ। त्यति बेला ब्रह्म राक्षसले पनि बेर्मेमाथि देव देख्छ र नमस्कार गर्छ। अब यता ब्याटल फिल्डमा ठुलो ज्वालाको रूपमा बाघ देवता र बेर्मेमा गुलिका देव आउँछ। गुलिका देवले जब राजालाई हमला गर्न जानुहुन्छ तब राजकुमारी बीचमा आउँछिन् र स्त्रीमाथि हात हालेर देखा भनेर धम्की दिन्छन्। अब बेर्मेमाथि चामुण्डी देवीको पावर पोजेज हुन्छ। अब राजकुमारी रिसले बेर्मेलाई मार्न भनेर जान्छ, तर चामुण्डी देवीले उसलाई सजिलै मारिदिन्छ। राजालाई पनि त्रिशूलले हानेर मारिदिन्छ। अब हामी भूताकोला रिचुअल्स गरेको देख्छौँ र बेर्मे त्यही कुवामा गएर हाम फाल्छ, यानि कि जहाँबाट ऊ जन्मेको थियो त्यहीँ गएर हराउँछ। र हामी अब फेरि सुरुको सिनमा पुग्छौँ जहाँ त्यो मान्छेले कथा सुनाउँदै थियो। त्यो बच्चाले फेरि यहाँ कुवा थियो भने त्यो कुवा कहाँ गयो भनेर सोध्छ। अनि फेरि त्यो मान्छेले त्यसको पनि दन्तकथा छ भनेर कान्तारा च्याप्टर 1 यहीँ सकिन्छ। फिल्म सुरु भएदेखि नै एकदमै इङ्गेजिङ छ। च्याप्टर 1मा कान्ताराको बारे धेरै कुरा थाहा पाइन्छ, राजहरू पनि धेरै खुल्यो। च्याप्टर 2 अझै खतरा हुन्छ होला। म चाहिँ एकदम एक्साइटेड छु। अहिलेसम्म यो मुभी धेरैले हेरिसक्नुभयो होला। कस्तो लाग्यो मुभी कमेन्ट गर्नुहोला। मुभीको धेरै सिनहरू चाहिँ हेर्दा मात्रै मजा आउँछ, एक्सप्लेनेसन सुन्नुभन्दा पनि, त्यसैले हेर्नु भनेर सल्लाह दिन्छु। मेरो एक्सप्लेनेसन कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अरू यस्तो भिडियोको लागि लाइक एन्ड सब्सक्राइब। हामी भेट्नेछौँ अर्को भिडियोमा।